नेपालमा मनसुन पछिको पछिल्लो 2 महिनामा मनसुन जन्यसहित सबै खालका विपदबाट 211 जनाको मृत्यु भएको छ। कुल 48 जना बेपत्ता रहेका छन् भने 143 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
गत जेठ 28 पछि मनसुनजन्य घटनाबाट 170 जना र अन्य विपदबाट 41 जनाको मृत्यु भएको प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार अन्य विपद आगलागी, सर्पदंश, लेक लाग्नु, जनावर आक्रमण लगायत घटना समेत समावेश छन्। नेपालमा यस वर्ष गत जेठ 28मा मनसुन भित्रिएको थियो। प्रवक्ता भट्टराईका अनुसार यसपालि सबैभन्दा बढी क्षति बागमती र गण्डकी प्रदेशले बेहोरेको छ। बागमती र गण्डकी प्रदेश दुवैमा 58-58 जनाको मृत्यु भएको छ।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
यसैगरी कोशी प्रदेशमा 26, मधेस प्रदेशमा 7, लुम्बिनी प्रदेशमा 39, कर्णालीमा 9 र सुदूरपश्चिममा 14 जनाको मृत्यु भएको प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। यो अवधिमा 1333 घटना भएकामा 3647 परिवार प्रभावित भएका छन्। 405वटा घटना भएको कोशीमा सबैभन्दा बढी 1212 परिवार प्रभावित भएको जनाइएको छ। यस्तै मधेसमा 513, बागमतीमा 471, गण्डकीमा 437, लुम्बिनीमा 326, कर्णालीमा 240 र सुदूरपश्चिममा 448 परिवार प्रभावित भएको प्राधिकरणले जनाएको छ। प्राप्त विवरण अनुसार कोशीमा 2, बागमतीमा 40, गण्डकीमा 3, लुम्बिनीमा 2 र कर्णालीमा 1 जना बेपत्ता रहेका छन्।